श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्याय। नारद उवाच। शितिकण्ठे गते नाथ बाला किं करोच्छुचा शुश्रूषा विनीताय वद तद्धर्मसिद्धये। श्रीनारायण उवाच। एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसूननः यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। श्रीकृष्ण उवाच। एवं गतिशिवे राजन् सा बाला विगत प्रभा निःश्वास परमा भीता साश्रुनेत्रा कृशोदरे हृदयाग्न्योत्थित ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्धपत्रा सा लते वासितपस्विनिः दुःखमीर्षामाप्तवातिमेवं कालो महान् गतः असौ तां वचस्कन्द तादृशी तापसे प्रभु सहसा तां समापन्ना फणि वा खुनिवेशनम् इति कालेन बलिशा वशं नीतः तपस्विनी प्रावीण्मेघावृते व्योम्नि विद्युत्सौदामिनी यथा तथा श्रमे सुखे नष्टा तपसा दग्धकल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत्संभारसम्पन्नमकरोद् यज्ञमुत्तमम्। तद्यज्ञे कुण्डादुद्भूता कुमारी कनकप्रभा सेयं दुर्पदशार्दूल तनया प्रथिता भुवि द्रौपदी सर्वलोकेषु हर्षय्या पुरा भवत्। सेयं स्वयंवरे राजन् मत्स्यवेधे कृते सतिः लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणे कृते नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून्। सेयं कचगृहं प्राप्ता दुष्टदुशासनान्मुने वचांसे कर्णशूलानि श्रवितः वरवरणिनि मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनात्। यदा महि कृतस्नेहा मन्दामान्यवदन्मुहुः दामोदरदया सिन्धो कृष्ण कृष्ण जगत्पदे। हे नाथ हे रमानाथ केशव क्लेशनाशनः। न माता न ततो न च भातृवर्गो न सख्यो न ज्ञातिर्न वै भगिन्या न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्व भवानेव मेस्ति। गोविन्द गोपिकानाथं दीनबन्धो दयानिधे दुशासन पराभूता किं न जानासि मां प्रभो। दुशासन पराभूता यदा दुर्पदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृते यथ मया पुरः। शीघ्रं गरुडमारुह्यं तत्रागत्य स्थितेन वै पूरितानि मया राजन्नस्यैवास्यनेकशा। सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममाति वल्लभा साध्वी सखी मे प्राणसन्निभा। तथाप्योपेक्षिते सा पुरुषोत्तम हेलनाथ हरिवल्लभ मासस्य भवन्तु पातनं मया। निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तम किं पुनर्मानुषाणां तु सर्वार्थफलदायकं। तस्माद् आराधयेष्वैनम् अहम् आगामि पुरुषोत्तमं। वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम्। व्यालोके यस्तु दुर्पद्धा केशाकर्षणनिष्ठुरं तन्नारीणामहं राजन् निर्वापिशेलकान्रुषा। सुयोधनादिभूपालान् सर्वान्यस्य यमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं न राजा भविष्यति। न मे क्षीरोदतनया प्रिया न पिहलायुधा न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन। येन मे पीडिता भक्तास्तेनाहं पीडिता सदा। द्वेष्यो मे नास्ति तन्तुल्यो यमस्तस्य फलप्रद। नावलोक्यो मया दृष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण उवाच। श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदी तथा कृशस्थले जिगामीशुरुवाच मधुसूदन। राजन्नद्गमिष्यामि द्वारकां विरहाकुलां वसुदेवो महाभागो बलदेवो ममाग्रजः। मन्माता देवकी देवी गदा साम्बादयो परे आहुकाद्दा यादवाश्च रुक्मिण्यादाश्च यास्त्रिय। सर्वे ते निमिषैर्नेत्रे मदागामनकाङ्क्षिण मामेदं चिन्तयन्ते मद्दर्शनसमुत्सुका। श्रीनारायण उवाच। इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दन हरे पर्याणमालक्ष्यं त्वमुचोर्गदगदाक्षरं जीवनं नो भवानेव यथा वारि जलौकसं पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दन। पाण्डवानां हरेर्नाथो नान्ये कश्चिद् जगत्त्रये इत्थं सर्वे वदन्त्यध्वा तस्मान्न पाहि सर्वदा। न विस्मार्य वयं सर्वे त्वदीया जगदीश्वरम् अस्मिच्चित् मिलिन्दानं जीवन त्वत्पदाम्बुजं। मुहुर्मुहुर्प्रार्थयामो भवानेवावलम्बनम् असत्कृतं पाण्डुपुत्रेषु वदस्वेवं यदोद्वह। मन्दं मन्दं समारुह्यं रथं प्रेम परिप्लुतं ययौ द्वारवतीमेतान् प्रावृतानुगच्छतम्। नारायण उवाच। अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजस्तप्य तीर्थानि विचचारः। पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् श्रीभगवत्प्रिय अनुजानिः कृष्णां च विश्वक्सेन वच स्मरन्। अहो श्रुतमतिभोग्रं महात्म्ये पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च्य पुरुषोत्तम। सधन्यो भारते वर्षे सपूज्यो श्रेष्ठ एव स विविधैर्नियमैमस्तु पूजयेत् पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्तं पाण्डुनन्दन पुरुषोत्तमासाद्धं व्रतं चेरुव्यधानतः। तदन्ते राज्यमतुलं मवापूर्गतकण्टकं पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने दृढधन्वा नृपपूर्व सूर्यवंशसमुद्भव पुरुषोत्तममास्य सेवनान् महतीं श्रीं पुत्रपौत्रसुखं चैव भुक्त्वा भोगाननेकशः। जगाम भगवल्लोकम् अगम्यं योगिनामपि एतन्मासस्य माहात्म्यम् अतुलं मुनिसत्तम। नाहं वक्तु समर्थोऽस्मि कल्पकोटिशतैरपि। सुत उवाच। पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रं वक्तुं तदपि न प्रभो। अस्य माहात्म्यमखिलं वेत्ति नारायण स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठनिलयो हरि। ब्रह्मादिदेवानतपादपीठा गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कृतो मनुष्यः। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेश नाम द्वादशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सतना सन्तु जीवन्तु सदनं शतम्। नारदजीले भन्नुभयो, हे नाथ, हे नारायण, जब शितिकण्ठ शिवजी जानुभयो अर्थात् देख्दा देख्दै अल्पनुभयो, तब सुर्तामा परेकी त्यस बालिकाले के गरी त्यो कुरा म विनम्र सेवकलाई धर्मसिद्धि अनि धर्मज्ञानका लागि बताइ बक्सियोस्। तब नारायणले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नुभएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जो भन्नुभएको थियो त्यही कुरो म भन्दछु, सुन। श्रीकृष्णले भन्नुभएको थियो, हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी गएपछि उदास भएको त्यो पातलो कम्मरवाली केटी स्वाँ स्वाँ गर्दै गर्दै छँदै अत्यन्त डराएर आँसु चुहाउँदै रुन थाले। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग जलेकी तपस्विनी तो कुमारी बिचरी त्यतिखेर डढेलाले पात डढेको लता जस्तै भई। यस्ता प्रकारले दुःख र पीरमा पिरिएर त्यस कन्याको धेरै समय बित्यो।
यस्तैमा एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्दछ, त्यस्तै प्रकारले त्यस्ता प्रकारको सोच परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली त्यस कालले आक्रमण गर्दभयो। यस्ता प्रकारले बलवान कालको वशमा परिएकी त्यो तपस्विनी तब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चिम्केर हराउँछ, त्यसै गरी तपस्याले पाप डढेकी अर्थात् निष्पाप त्यो कन्या आफ्नै आश्रममा नष्ट भई अर्थात् मर्दी भई। त्यसै समयमा ऊ नै अर्थात् ऊ मरेको बेलामा नै धर्मात्मा यज्ञसेन नामले राजाले ठुलो सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी कुमारी कन्या उत्पन्न भई अनि निस्की। त्यही यो कन्या पछि द्रुपद राजाकी छोरी भएर संसारमा प्रख्यात भई। पहिले मेधावी ऋषिले छोरी जो आर्षेयी थिए, त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भई। हे राजन युधिष्ठिर, त्यही यो द्रौपदी स्वयंवरमा मत्स्यवेद गर्दा गर्दा हुँदै सारा राजाहरूलाई भीष्म र कर्ण आदि धेरै वीरहरूलाई तीर्ण बराबर गरे। क्षोभित राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, उही त्यो द्रौपदीले दुष्ट दुशासनलाई भूतले खाई अनि त्यो वर वर्णिनी अति भलिले कानै खाने फोहोर लाजभाँडामा वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले अहिले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेको हुनाले मैले पनि खासै स्थिति गरिन भनेर वास्ता गरिन। अब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्। हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाथ, हे दुःख निवारक, यतिखेर मेरो न आमा, न बाबु, न दाजुभाइ, न सखी सहेलीहरू, न बन्धुवर्ग, न भान्जा भान्जी, न बन्धु, न इष्टमित्र, न पति, न कोही पनि रक्षक छैनन्। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाईँ नै सब कुछ हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधि, हे कृष्ण, हे प्रभु, यतिखेर दुशासनबाट बेइज्जत गरिएकी मलाई के तपाईँ जान्नुहुन्न, थाहा पाउनुहुन्न? यद्यपि पहिले मैले उनको पुकारमा उति वास्ता नगरेको भए पनि पछि अब द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा फेरि मेरो शरणमा परिन्। तब तुरुन्तै गरुडमा चढेर उहाँ आएर रहेको मैले हे राजन युधिष्ठिर, यिनलाई अनेकानेक ढेरका ढेर वस्त्रहरू पुरा गरिदिएँ। सदा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्त प्यारी सिधा साधी सखी मेरी प्राणतुल्य भएर पनि तथापि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, अर्थात् यत्रै स्थिति भनेर नीच मार्नु पर्यो। किनकि हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्ति मद्वारा पतन गराइन्छ, अर्थात् त्यसलाई म पत्रु पारिदिन्छु। सबै चाहेको कुरो पुर्याइदिने त्यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यहरूको त कुरै के गर्नु छ। यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना, व्रत, पूजा आदि गर। चौथौँ वर्ष पुरा भएपछि हर तरहले तपाईँको कल्याण हुनेछ। हे राजन युधिष्ठिर, जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेको हेरेका छन्, तिनका नारीहरूको अलगलाई म रिसले चुरमुरिएर खौराइदिनेछु। जब सबै दुर्योधन आदि राजाहरूलाई यमराजका भवनमा पुर्याइदिनेछु, अर्थात् पठाइदिनेछु, त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाईँ नै राजा हुनेछ। न त मलाई लक्ष्मी नै त्यति प्रिय छन्, न त दाजु बलराम नै त्यति प्रिय छन्। त्यस्तै न मलाई आमाकी देवकी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन्, त्यस्तो प्रिय कोही पनि छैन। जसले मेरा भक्तहरूलाई पीडा दियो, त्यसबाट म सधैँ पीडित रहन्छु। हे पाण्डव युधिष्ठिर, यो तो जस्तो शत्रु मेरो अर्को कोही छैन। त्यसको अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ। किनकि यस्तो तो यो दुष्टलाई दण्ड दिन पनि म फुटे आँखाले देख्न सक्दिनँ। तब श्री नारायणले भन्नुभयो, अनि श्रीकृष्ण ती पाण्डवहरूलाई तथा द्रौपदीलाई राम्रोसँग आश्वासन दिएर अर्थात् सम्झाएर कुशस्थली अथवा द्वारका जान चाहने ती मधुसूदन कृष्णले भन्नुभयो, हे राजन, आज म विरह पीरले आकुल रहेको द्वारका जान्छु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेवजी आमा देवकी देवी तथा अरू गज साम्बस आदिहरू, आहुक आदि गरिएका यादवहरू तथा रुक्मिणी आदि गरिएका जो स्त्रीहरू छन् ती सबै नै मेरो दर्शन गर्न उत्सुक भइरहेकाहरू मेरो आइपुग्नुको उत्कट इच्छाले आँखा झिमिक्क पनि नगरिकन टकटकी लाएर मेरै चिन्ता गरिरहेका होलान्। अनि नारायणले भन्नुभयो, यस्तो भन्ने भएका भगवान श्रीकृष्ण पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर कसै गरी बडो मुस्किलले भगवानलाई हिकिकाएको बोलीले भने, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो त्यसै गरी हामीहरूलाई पनि जीवन तपाईँ नै भइबक्सन्छ। हे जनार्दन श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस्, हामी दर्शन पाऊँ। पाण्डवहरूका नाथ हरे हे हरे श्रीकृष्ण हुनुहुन्छ, तिनी भवनमा अर्को कोही पनि छैन भनी यस्तो कुरो सधैँ नै भनिरहेका छन्। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गरिरहनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, नबिर्सिनुहोला। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरणकमल हो। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको अवलम्ब आधार भइबक्सिन्छ। यसरी दोहोरै तेह्रै अनेकपल्ट पाण्डुका छोराहरूले भन्दाखेरि श्रीकृष्णजी पाण्डवका प्रेममा मग्न हुँदै बिस्तार गई बिस्तारै रथमा चढेर पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी जानुभयो। श्रीनारायणले भन्नुभयो, त्यसपछि द्वारकानाथ श्रीकृष्ण द्वारावती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुमे अर्थात् तीर्थाटन गर्न भनी गए। हे ब्राह्मण, हे नारद, श्री भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले भने, ओहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो, श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछ। त्यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक उसको व्रत गर्दा भए। हे मुनि नारद, यो व्रत सकिँदा त्यसको अन्तमा 14औं वर्ष पुरा भएपछि श्रीकृष्णको कृपाले निष्कण्टक अर्थात् शत्रुरूप काँडाकुडी नभएको अनि कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य उनीहरूले पाए। जसरी कहिले उहिले सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य र छोरा नाति पनातिहरूको सुख तथा अनेक प्रकारका सुख भोगहरू भोगेर योगीहरूले पनि सहजै जान सकिने अति दुर्लभ भगवानको लोक वैकुण्ठ धाममा गएका थिए। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महात्म्यलाई 100 करोड कल्प समयमा पनि बताउन समर्थ छैन, अर्थात् सकिँदैन। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, पुरुषोत्तम मासको महिमा मैले खास कृष्णद्वैपायन व्यासबाट सुनेको हुँ, तथापि म यसको महिमा पुराका पुरा बखान गर्न समर्थ छैन। यस पुरुषोत्तम महिनाको पुराका पुरा महात्म्य महिमालाई त नारायण आफू मात्रै जान्नुहुन्छ अथवा वैकुण्ठ निवासी साक्षात् हरि भगवान नै जान्नुहुन्छ। ब्रह्मा आदि गरिएका सकल देवताहरूको चरण कमलमा निहुरिएर ढोगिने ती गोलोकनाथ श्रीकृष्णले अपनाइएको पुरुषोत्तम महिनाको यो महात्म्यलाई देवता त जान्दैनन् भने मनुष्यहरू कहाँबाट जान्दछन्? इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेश नाम द्वादशो अध्याय। हरे नमः।